वर्षमा 30 दिन छुट्टी पाउँदैन, एक्स्ट्रा छुट्टी?
अँ, पाउँदैन त्यस्तो।
कस्तो हावा कम्पनी रहेछ।
हाम्रो कम्पनी होइन नि त, हाम्रो मेडिकल फिल्ड हो।
जहाँसुकै गाई चाहिँ अहिले चाहिँ हामी बानेश्वरको आकाशे पुलमा आइसकेको छौँ। हेर्न सक्नुहुन्छ आकाशे पुल। अनि जस्तो अहिले चाहिँ पानी परेछ, जाम हेर्नु त यहाँ गाई चाहिँ मान्छे किन्ने चाहिँ होइन, तर हेरे हेरे मात्रै गरिरहेछ। अघिदेखि किन्ने चाहिँ एउटा केही पनि किनेको छैन। गाई चाहिँ आज चाहिँ हामी आइपेक्स मलमा जाँदैछौँ, जसमा चाहिँ आज पहिलोचोटि गएको। भिडियो गर्न पाइन्छ? पाइन्छ होला। जस्तो यो चाहिँ आइपेक्स मल हो। मलभित्र छिर्यौँ हामी अब। है जस मलभित्र छिरेपछि चाहिँ विदेशी भाइको आउने होइन?
आउँदैन।
आउँदैन? यस्तै त हुन्छ नि, मलै मल हुन्छ। तपाईँ विदेशमा त सबभन्दा धेरै भनेको विदेशमा मल हुन्छ। अब चाहिँ मोमो खाने टाइम भयो अरे। झोल मोमो कस्तो रहेछ? मिठो रहेछ? अनि लाडो त मिठै हुँदैन होला भन्नु रहेछ त।
त्यस्तो चिसो मौसममा।
कडा रहेछ। यति होइन त, भ्यानिला आइसक्रिम यहीमा। Hello everyone, welcome back to my new vlog. This is Dinesh Khadka episode सन्चै हुन्छ र म पनि एकदम धेरै सन्चै छु। आज भ्लग पनि स्टार्ट भइसकेको छ अनि नयाँ दिन नयाँ भ्लग आइसकेको छु। हजुरहरूले यो भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। अनि जस्ट अहिले चाहिँ म बाहिर निस्किसकेको छु। बाहिर चाहिँ कहाँ भन्नुहुन्छ भने चाहिँ म जाँदैछु उता बस पार्कतिर, किनकि त्यहाँनिर सानोतिनो काम पनि छ। अनि त्यो कामको लागि चाहिँ म जानै पर्ने हुन्छ। अनि जस्ट भर्खर पानी भएको थियो, किन दिनभरि पानी परिरहेको थियो आज। अनि जस्ट अहिले चाहिँ 3 बज्यो, त्यो अब पानीहरू भयो। अनि सो म चाहिँ बाहिर निस्केको, पानी भइसकेपछि अब म गएर चाहिँ गाडी चढेर जानुपर्ने हुन्छ। तलबाट एकैचोटि डाइरेक्ट यहाँबाट 15 मिनट जस्तो लाग्छ होला माछाबारी पुग्नलाई पनि। हेर्नु अब कति राम्रो भ्यू देखिरहेछ, कति दामी देखिरहेछ। पानी परिसकेपछि चाहिँ अति राम्रो देखिन्छ है, प्रायः एकदम राम्रो वातावरण देखिन्छ, किनकि सबै पानीले धुलो मैलोहरू सबै बगाइरहेको हुन्छ नि त। अनि सब हरियो पनि फेरि हरियो देखिन्छ, अनि त्यसरी अति राम्रो देखिन्छ, हेर्न सक्नुहुन्छ। जस गाइज त्यही हो है। अब म यहाँबाट जानु पर्ने हुन्छ गाडी चढेर। अनि प्लिज सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है त। Hello guys,
Hello and welcome back to our channel.
न यस्तै छैन, hello welcome back to another day भन्नु न, हिजोको एउटा छ क्या welcome भनेको छ।
ए Hello and welcome back to the another vlog of the same vlog.
ल भन्नु त,
के भने?
Same day same vlog another day क्या,
Hello everyone, welcome back to the same vlog. तर next Day.
another day. So guys, अनि आज चाहिँ हाम्रो उहाँको छुट्टी छ, स्पेसली 2 दिन भ्याकेसन आएको छ।
यस, मेरो 2 दिन भ्याकेसन छ, 2 दिन।
लाइफमा मैले पहिलोचोटि देख्दैछु 2 दिन भ्याकेसन पनि मिल्दो रहेछ। सो 2 दिनको छुट्टी तपाईँहरूको एभ्री इयरमा तपाईँहरूको चाहिँ यस्तो हुँदैन, एक वर्षमा 30 दिन छुट्टी पाउँदैन एक्स्ट्रा छुट्टी?
2 दिनको छुट्टी दिएको छ हामीलाई चाहिँ। हाम्रो अँ, पाउँदैन त्यस्तो।
कस्तो हावा कम्पनी रहेछ,
हाम्रो कम्पनी होइन नि त, हाम्रो मेडिकल फिल्ड हो।
जहाँसुकै पनि त्यस्तोमा पाउँछ,
मेडिकल फिल्ड हो प्लस अनि हाम्रो सरकारी छुट्टी हुँदैन,
केही पनि छुट्टी हुँदैन त्यहाँनिर त हावा।
केही पनि छुट्टी हुँदैन। दसैँमा पनि 4 दिन छुट्टी हुन्छ।
अनि सो गाइज त्यही हो, 4 दिन छुट्टी हुन्छ के हुन्छ उहाँको होइन।
अनि त्यही हो गाइस।
अनि आज चाहिँ हामी मेरो लागि काम खोज्न जाँदैछौँ। फ्याक्ट कुरा त्यही हो नि त, फ्याक्ट कुरा त्यही हो। मेरो लागि काम गर्नु, म एकदम बेरोजगार भएको 1 महिना भइसक्यो, मसँग काम पनि छैन, दाम पनि छैन,
हेर्दा यस्तो लाग्छ यो मान्छे होइन, तर हामीलाई कति तनाव छ हामीलाई मात्र थाहा छ।
थाहा छ। सो
तर त्यही भएर हजुर पनि के कस्तो काम छ भने
खोजिदिनु होला अनि कमेन्ट गरिदिनु होला होइन, सम्पर्क गरिदिनु होला सिधै। अब भरे चाहिँ म टिकटक भिडियो बनाएर भन्नु पऱ्यो, प्लिज तपाईँहरूलाई राम्रो र अनुभवी कर्मचारीको खोजीमा हुनुहुन्छ भने प्लिज सिधै कन्ट्याक्ट गर्नु होला। मैले चाहिँ 5 वर्ष कुवेतमा काम गरेर आएको छु भनेर हाल्नु पऱ्यो ल।
ल
कुवेत फेसबुकमा कसैले दिइहाल्नुहुन्छ कि धर्म गरेर।
गाडी आयो।
सो गाइस त्यही हो। अब चाहिँ हामी आइसक्यौँ हाइवेमा, अनि हामी जाँदैछौँ काम खोजीमा। अनि आज काम भेट्छौँ भेट्छौँ, तपाईँहरूलाई प्रतिक्रिया पनि दिन्छौँ होइन। त्यही ल,
आज दिनभरि हिँड्नेवाला छौँ, तर यस्तो झरी छ, झरीको रातमा।
पानी सबै झरी छ, झरीको रातो कस्तो यो मान्छे मेरो त प्रायः है मुखबाट प्रायः प्रायः एउटै शब्द अनि जेमा पनि एउटै कुरा भइरहेको हुन्छ है, पुरै थाहा नै हुँदैन।
हो।
हामीले के गरिरहेको हुन्छौँ, कलमा पनि त्यस्तै हुन्छ है, उता टाढा हुँदा पनि कल गर्न लागेको थियो, उसले पनि कल गर्न लागिरहेको हुन्छ क्या, त्यस्तो हुन्छ। लगायत चाहिँ हामी आइपुग्यौँ। गाई चाहिँ हामी गाडीमा छौँ। सो यहाँ हुनुहुन्छ मेनका जोशी, म यहाँ छु दिनेश खड्का। अनि बाहिर छ पानी, पानी परेर पुरै गाडी जाम भइरहेछ उता होइन। अनि हामी यस्तो बसिरहेको छौँ। हामी कहाँ जाँदैछौँ रे?
कार्यालय।
कार्यालय अफिस के को लागि?
बानेश्वर।
बानेश्वर कार्यालय जाँदैछौँ। सो गाइस त्यो पानी परिरहेको छ अति नै झरी, बुझिरहेको छौँ। गाई चाहिँ अहिले चाहिँ हामी बानेश्वरको आकाशे पुलमा आइसकेको छौँ। हेर्न सक्नुहुन्छ आकाशे पुल। अनि जस्तो अहिले चाहिँ पानी परेछ, जाम हेर्नु त यहाँ जाम देखाउँछु यसरी होइन, यस्तो जाम छ, पुरै जाम गाडी। के किन रोक्यो नि, खाली छ, लाइट बलेको, ट्राफिक लाइट पनि छ यहाँनिर।
ट्राफिक
ल रहेछ त, पुरै ट्राफिक लाइट बलिरहेको रहेछ, गाडीहरू परदेखि लाइन।
बल्यो कि
अनि सो गाइस त्यही हो, चाहिँ हामी आइपुग्यौँ होइन त बानेश्वर। हामी अस्ति नै लोकाजहरूसँग गएको कहाँ पो हो?
लोकासँग यहाँ पर होइन बर्गर हाउस गएको थियौँ नि त हामी एकचोटि। एउटा काम चाहिँ भयो, बुढीको पेन बनाउनु, पेन कार्ड खै देखाउनु त, यसरी बनाउनु पर्दछ पेन कार्ड। वा ल मेनका जोशीलाई कङ्ग्रेचुलेसन। अब तपाईँको कर काटिने हो, तपाईँ अब सरकारलाई कर दिने हुने भयो आफ्नो काम गरेको बापत।
मैले सुरुदेखि नै दिइरहेको छु दिन।
दिएको छ अरे, तर अहिले चाहिँ पुरै खोइ क्लियर भयो, खोइ के थाहा मलाई थाहा।
नाममा पढ्दै थिएँ।
सो गाइस, अब चाहिँ हामी लाग्यौँ बाहिर, पानी परिरहेको छ। अब हामी कहाँ जान्छौँ? त्यहाँ एक ठाउँ होइन, ल जाउँ अब त्यहाँ। ल गाइस, आज चाहिँ हामी आइपेक्स मलमा जाँदैछौँ, जसमा चाहिँ पहिलोचोटि गएको। भिडियो गर्न पाइन्छ? पाइन्छ होला। जस्तो यो चाहिँ आइपेक्स मल हो, मलभित्र छिर्यौँ हामी अब। है है, जस मलभित्र छिरेपछि चाहिँ विदेशी भाइब आउने होइन?
आउँदैन।
हजुर, यस्तै त हुन्छ नि, मलै मल हुन्छ। तपाईँ विदेशमा त सबभन्दा धेरै भनेको विदेशमा मल हुन्छ, अनि त्यही भएर विदेशी भाइब आउने रहेछ नि। हेर्न सक्नुहुन्छ तपाईँ पनि, कस्तो रहेछ तपाईँहरूलाई देखाउँछु है। ब्रान्डहरू फ्री स्टाइल यहाँ रहेछ ब्रान्डहरू। ल टन्नै ब्रान्डहरू छन् यहाँ। अनि हेरौँ गाइस, तपाईँहरूलाई मस्त देखाउँछु। कतिजना के हेर्ने, के किन्ने? उयस्तो कता जाने अब? मासतिर ल, मासतिर जाने। यहाँ गेम खेल्ने ठाउँ पनि छ क्या।
ड्रेस अब
ल गाइस, सो अब हामी ए हिँड्दैन, यो लडे यस्तै हुन्छ है, नहिँड्दाखेरि यस्तै हुन्छ क्या। यो फिल्महरू पनि छ यहाँ, फिल्महरू पनि छ कि यहाँ? गाइस, यो मान्छे किन्ने चाहिँ होइन, तर हेरेको हेरे मात्रै गरिरहेछ अघिदेखि। किन्ने चाहिँ एउटा केही पनि किनेको छैन, जहाँ पायो त्यो छिराएर। ल कहाँ जाने? माथिल्लोमा जाने चाहिँ। गाइस, अहिले चाहिँ हामी आइपेक्स मलमा आएर पुरा घुमिरहेछौँ। हेर्न सक्नुहुन्छ यहाँ प्लान्टहरू कति राम्रो राम्रो रोपेको। अनि जस यहाँबाट मुनि हेर्न सक्नुहुन्छ बानेश्वर यस्तो छ। अब गाइस, अब चाहिँ हामी यहाँबाट लाइन परेको छ, माथि जाने तल जाने तल बन्द छ क्या, लिफ्टै बन्द छ। त्यहाँ रहेछ खुल्ला। ल यहाँबाट जाउँ ल। थिच्न ग्राउन्ड फ्लोर ल।
One cinema.
फोरमा रहेछ food and garden and the one cinema पनि रहेछ ल। हेलो।
हामी थर्ड फ्लोरमा छौँ है।
ल मेरो यस्तो भिडियो गर्न खतरा आइरहेछ ल।
अफ अफ
यता क्लियर आउँछ, यता खिच्नु त मेरो एउटा हिरो लुक्स आयो त। ए, यो चाहिँ खतरा लाग्यो। ल है ल है, कुन हो? कुन हो? वान होइन, जी जी हो, ग्राउन्ड फ्लोर हो।
यहाँबाट।
हेलो बुढी, हो सो यस्तो रहेछ नि खै, यस्तो हल्लाउनु न।
लिफ्टमा रमाइलो
रोमान्स गर्दै कपाल भन्ने बुढाबुढी लिफ्टमा रोमान्स गर्दै यता के छ?
Ground floor.
Ground floor.
होइन, एउटा सिँढी हाल्नु।
जस रमाइलो भयो गाइस। आज चाहिँ हामी चिया अड्डाइसकेको छौँ आफ्टर 8 महिनापछि आएको हो कि होइन? ठ्याक्कै 8 महिनापछि चिया अड्डा आएको। आमा बुढीलाई त कति राम्रो देखियो, तर यत्तिको ब्याट्ने सटाइदिएर देखेको थियौँ भनेर। आमा क्या क्युट देख्यो बुढी तपाईँलाई त। हो देखाइदिनु होला। सो गाइस, त्यही हो। अब चाहिँ हामी के खाने भने तपाईँ अर्डर गरे आमा। आजको तपाईँकोबाट पार्टी, किनकि तपाईँको काम भएको छ, मेरो काम भएको छैन। सो तपाईँको तर्फबाट पार्टी ल। त्यही हो, अब चाहिँ हामी खान्छौँ मिठो मिठो कुराहरू।
भेज मोमो झोलमा खाने।
तपाईँ होइन बफमै खानु क्या, म खाँदिनँ, म खाँदिनँ कि
नै खाने। खाने कि।
यसो खानु लगाइछु, के के खानु खानु। जब चाहिँ मोमो खाने टाइम भयो अरे। झोल मोमो कस्तो रहेछ? मिठो रहेछ। अनि उनीहरू त मिठै हुँदैन होला भन्नु रहेछ त, कडा रहेछ।
चिसो चिसो मौसममा।
यति होइन त, भेनिला आइसक्रिम यहीमा छैन खानेकुरा, अरू छैन नि होइन?
हो।
यही मोमो मात्रै हो नि होइन? ल गाइस, खानुहोस् टन्ने। गाइस, जब पनि भेटेन। सो हामी चाहिँ फर्किसक्यौँ अब चाहिँ घर।
बिहान आउनु जाँदाखेरि हामी कस्तो जोससँग भने।
गएको थियो। अहिले जोससँग हरायो, किनकि जब पनि मिलेन, केही पनि मिलेन, झ्याउ भइसक्यो। रुम खोजे, रुम पनि मिलेन, केही मिलिरहेको छैन। के भयो के भयो थाहा छैन। हेर्न कहिलेसम्म यस्तो हुने हो त्यो पनि थाहा छैन। सो यस्तै हो, अब चाहिँ आइपुग्यो। भोक पनि लागिसक्यो हल्का हल्का मलाई चाहिँ। हल्का होइन, मलाई त धेरै भोक लागिसक्यो यार गाइज।
किन, हामीले के खाएनौँ त?
के खायो? एक प्लेट मोमो खाएको थियो। एक प्लेट मोमो दुध मैले तिनवटा पिस खाएँ, अरू सबै तपाईँ खानुभयो त्यही। अनि आइसक्रिममा सबै तपाईँले खानुभयो।
हेलो।
अनि मैले के खानु गएछ? केही खाएन मैले। अब चाहिँ खानाहरू खाएर सुत्नु लागेको। जतिजना भिडियो हेर्नुभयो, thank you so much watching my vlog. Keep loving, keep subscribe. Bye.
एउटै फ्ल्याटमा।